2072 को विनाशकारी गोरखा भूकम्पको दृश्यले हरेक वर्ष वैशाख 12 गतेले नेपालीलाई झस्काइरहन्छ। त्यो कम्पनले लाखौं सपनाहरू भत्काएको थियो। कतिको छानो खोस्यो, कतिको हाँसो, कसैको आफन्त खोस्यो अनि कतिलाई घाइते बनायो। भूकम्पको दशक बित्दा पनि घाउ अझै निको भएको छैन। राजधानीका गल्ली गल्लीमा, पहाडी गाउँका पाखा पखेरामा अझै भत्किएका घरहरू ठडिन सकेका छैनन्, जहाँ घरभन्दा धेरै सम्झनाहरू ढलेका थिए। दशक बित्दा पनि पुनर्निर्माणको पर्खाइमा नै छन् नेपालीहरू। अझै भूकम्पका कारण भत्किएका निजी आवास, विद्यालय, पुरातात्विक भवन तथा विभिन्न सरकारी भवनको पुनर्निर्माणकै क्रममा छन्। विक्रमसम्म 2072 वैशाख 12 गते शनिबार मध्याह्न 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.6 रेक्टर स्केलको भूकम्प जाँदा 8,979 जनाले ज्यान गुमाएका थिए, जुन भूकम्पमा परी 22,309 जना घाइते भएका थिए। भूकम्पले करिब 10 लाख निजी आवास, 7,553 विद्यालय, 49,681 कक्षा कोठा, 544 स्वास्थ्य संस्थामा पूर्ण क्षति छ। त्यसैगरी 653 स्वास्थ्य संस्थामा आंशिक क्षति भएको थियो। यसैगरी 415 सरकारी भवन, विश्व सम्पदा क्षेत्रका 170 सम्पदा सहित 920 सांस्कृतिक सम्पदा र सुरक्षा निकायका 383 भवनमा क्षति पुगेको थियो। 3212 खानेपानी संरचना, 53 सड़क र 299 मानव बस्तीमा क्षति पुगेको थियो। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको कार्यान्वयन इकाइ भवन तथा आवास तथा त्यस अन्तर्गतका निकायबाट सम्पादन भएका आयोजनाको विवरण सार्वजनिक गरेको छ। एकाइका अनुसार निजी आवास पुनर्निर्माणतर्फ 8,35,185 लाभग्राही पहिचान भएकामा 8,34,267 जनाले पहिलो किस्ता प्राप्त गरेका छन्। पहिलो किस्ता प्राप्त गर्ने मध्ये 7,70,775 92.4%ले दोस्रो किस्ता र 7,43,249 89.1%ले तेस्रो किस्ता बापतको अनुदान रकम प्राप्त गरेका छन्। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख प्रकाश अर्यालले सरकारले उपलब्ध गराएको 3 लाख अनुदानले निजी आवास निर्माणको काम सम्पन्न नहुने र थप लगानीका लागि क्षमता नहुने सर्वसाधारणले ढिलो निर्माण कार्य थालनी गरेको जानकारी दिनुभयो। थप लगानी जुटाउन सक्ने सर्वसाधारणले त छिट्टै घर निर्माणको काम सम्पन्न गरेका छन्, तर कतिपयले लगानीको अभावले समयमै घर निर्माण गर्न नसक्दा लामो समयसम्म निजी आवास पुनर्निर्माणको काम सम्पन्न हुन सकेन। उहाँले भन्नुभयो, भूकम्प गएको 6 वर्षसम्म पनि लाभग्राही छनौटमा गुनासो बढिरहँदा ती गुनासो सम्बोधनका लागि पनि थप समय लागेको हो। अर्यालले लगानी व्यवस्थापन, पुरातात्विक सम्पदा निर्माणको क्रममा स्थानीय बासिन्दासँगको विवाद, अनुदान ल्याउने प्रक्रिया लम्बिँदा लगायतका कारण पुनर्निर्माणको प्रक्रियामा ढिलाइ भएको स्वीकार गर्दै आगामी एक वर्षमा 99% काम सम्पन्न हुने बताउनुभयो। उहाँका अनुसार विभिन्न जिल्लामा भूकम्प पश्चात आंशिक क्षति भई मर्मत गरिएका सरकारी भवन संख्या 253 रहेका छन्। विभिन्न जिल्लामा भूकम्प पश्चात सरकारी कार्यालय सञ्चालन गर्नका लागि निर्माण भएका नमुना संख्या 288 छन्। विभिन्न जिल्लामा सरकार तथा एसियाली विकास बैंकको सहयोगमा सम्पन्न सरकारी भवनको संख्या 151 छ। भवन प्रबलीकरणतर्फ कुल 11वटा राणाकालीन भवनमा 8वटा सम्पन्न, 3वटाको प्रबलीकरण कार्य भइरहेको छ। भारतीय सरकारको सहयोगमा संरक्षण तथा पुनर्निर्माण भइरहेका पुरातात्विक सम्पदा आयोजना संख्या 28 रहेका छन्।